हजुर।
यदि फरेन पावरले नेपालमा आक्रमण गरेको खण्डमा चाहिँ चाइनाले चाहिँ त्यसलाई विफल पार्नको निमित्त जेसुकै पनि कदम उठाउन सक्छ।
हजुर। त्यसो हो भने अहिले सञ्चार मन्त्री गोकुल बास्कोटाले चाहिँ यदि अमेरिकाले चाह्यो भने नेपालले जे पनि गर्न सक्छ, एमसिसीको कुरा छाडौँ, इरानलाई जस्तै गर्न सक्छ भनेर जुन अभिव्यक्ति दिनुभएको छ नि।
हजुर, अमेरिकी सेना आएको दिन नेपाली जनताले चीन सरकारलाई चाहिँ हाम्रो विरुद्ध चाहिँ अब आक्रमणको प्रयास भयो।
हजुर।
चीन र भारत नेपालमा अमेरिकी उपस्थितिलाई स्वीकार्दैनन्।
ए हजुर।
तत्काललाई भारतले चाहिँ एमसिसी पास भएको सुन्ने बित्तिकै म मेरो केस काट्छु कि पारित गर्नको निमित्त जसले प्रस्ताव लैजान्छ मैले उसको क्रिया गरे बराबर हो त्यो।
अर्को कुरा सेकेन्डमा चाहिँ नेपालमा भएका खनिज तत्त्वहरू युरेनियमहरूप्रति उनीहरूको चाहिँ आँखा गाडेको हुन सक्ला?
हाम्रो देशको सार्वभौम सत्ता प्रकारान्तरले एमसिसी पास भएमा अमेरिकाको हातमा दिँदैछौँ।
हजुर। हजुर। आज हामी समक्ष हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल। फणिन्द्र नेपालजी, यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद छ।
अहिले हजुर के गर्दै हुनुहुन्छ?
अहिले त अब एमसिसीको हल्ला व्याप्त छ। अब एमसिसीको बारेमा चर्चा सुन्ने अनि आफ्नो पनि कमेन्टहरू कहिलेकाहीँ गर्ने। अब सीमाको कुरा गर्दै जाने हो भने अब लिम्पियाधुरालाई हटाएर सिमाना कहिलेसम्म त्यो चर्चामा रहिरहन्छ। अब नक्सामा समावेश गरियोस् भनेर चाहिँ राज्य व्यवस्था समितिले गरेको आदेश पनि सरकारले पालना गरिरहेको देखेको छैन। यो देश कसले चलाइरहेको छ भन्ने कता कता कहिलेकाहीँ आशंका पनि जन्मिरहन्छ, तर त्यसलाई निराकरण गर्ने कतैबाट पनि त्यस्तो निकाय देखिएको छैन।
हजुर।
यही हो। अब चाहिँ अब के भन्ने, अब वेट एन्ड सी भन्ने कि अब वाच गरिरहेको छु भन्नु पर्यो।
हजुर। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षको हैसियतले एमसिसीको बारेमा हजुरको के छ आधिकारिक धारणा?
हजुर, म एमसिसीको पूर्ण रूपमा विरोधी हुँ।
हजुर।
एमसिसी एउटा त रकमको कुरा छ, 55 अरब अथवा 60 अरब जति भनौँ, एउटा राष्ट्रको निमित्त 60 अरब वा 55 अरब ठुलो रकम होइन।
हजुर। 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 हजुर।
फेरि प्रश्न उठ्ला, त्यसो भए 60 खरब दिएको भए चाहिँ देश बेच्न पनि मिल्छ भन्ने कुरा होला।
हजुर। हजुर।
त्यो पैसामा देशको सार्वभौमसत्ताको तुलनै हुँदैन कि।
हजुर।
त्यस कारणले अब अमेरिकाले
हजुर।
यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसिसी हो भन्ने कुरा कहिले गर्ने कहिले होइन भन्ने, अनि फेरि अमेरिकी राजदूत लगायत कर्मचारीहरूले नेपाली भाषामा एमसिसीको बारेमा चाहिँ हामीलाई पाठ पढाउने।
हजुर। ए ओहो, यसको चर्चा भएको थियो सर, नेपालीमा उसले बोलेर चाहिँ यो पाठ पढाउँदाखेरि अझै शङ्का।
हजुर, शङ्का मैले पनि त्यही लेखेको थिएँ कि यसले चाहिँ झन् शङ्का जन्मायो।
हो,
एमसिसी हामीलाई चाहिएको कि अमेरिकालाई चाहिएको
सही कुरा।
होइन? अमेरिकाको स्वार्थ छैन भने हाम्रो गरिबीलाई उसले सम्बोधन गर्न खोजेको हो भने उसले चाहिँ अब सही ठाउँमा रकम खर्च हुनुपर्छ।
हजुर। हजुर। हजुर।
भ्रष्टाचार भयो भने चाहिँ हामी त्यसको डबल हामी चाहिँ भुक्तानी माग्छौँ, त्यस्ता शर्तहरू राख्न सक्छ क्या बरु।
हजुर। हजुर।
तर के भने म आफै काम गर्छु, आफ्ना कर्मचारी म आफै राख्छु, नेपालले केही पनि गर्न पाउँदैन, भारतको सहमति चाहिन्छ। अनि नेपालको चाहिँ कानुनले यदि एमसिसीलाई चाहिँ अवरोध पुर्याउँछ भने कानुन चाहिँ निरस्त हुन्छ, एमसिसी चाहिँ अगाडि जान्छ।
हजुर।
यो के हो? त्यो हामी सार्वभौम सत्तालाई सङ्कुचित गरेर भोलि रुने गरी आज 55 अरब लिएर कसको स्वार्थपूर्तिका निमित्त हामीले काम गर्ने? त्यस कारणले म चाहिँ अब अरूले जस्तो अब ठुल्ठुलो स्वरमा सायद म बोलिनँ होला, तर के भने म तपाईँलाई आज तपाईँको चाहिँ टेलिभिजन मार्फत के घोषणा गर्छु भने यदि एमसिसी पास भयो भने अब जसले यो प्रस्ताव त्यहाँ लाने हो त सरकार हो।
यो हजुर। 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 हजुर।
म चाहिँ एमसिसी पास भएको सुन्ने बित्तिकै म मेरो केस काट्छु कि त्यो एमसिसी प्रस्ताव पारित गर्नको निमित्त जसले प्रस्ताव लैजान्छ मैले उसको क्रिया गरे बराबर हो त्यो।
ए अनि यो एमसिसीको बारेमा यो भारतलाई ल्याउनुको कारण के हो सर यो?
होइन, अब के भने अमेरिकालाई अहिले भारतलाई साथ लिनु छ, भारतलाई साथ नलिकन उसले अब विश्वास आर्जन गराउन सक्ने भयो।
हजुर। हजुर।
अनि भारतलाई साथ लिनको निमित्त, भारतलाई माथि उठाइदिनको निमित्त, अब आइपिएसलाई अब प्रभावकारी बनाउनको निमित्त अब प्रवेश गर्ने ठाउँ त नेपालमा प्रवेश गर्नु पर्यो भने भारत हुँदै नेपालमा प्रवेश गर्ने हो नि त।
हजुर। हजुर। हजुर।
हवाई मार्गकै कुरा गर्ने हो भने पनि अब भारतीय आकाश प्रयोग गर्दै नेपालमा आउने हो, जमिनको बाटो प्रयोग गर्ने हो भने पनि भारत हुँदै नेपाल प्रवेश गर्ने हो।
ए ए त्यो कारणले पनि भारतलाई चाहिँ यसमा बिचमा ल्याउनुको कारण त्यो पनि हो कि भारत?
हजुर, किनभने हामी त अब अहिले त तिनतिर भारतबाट घेरिएका छौँ।
हजुर।
यद्यपि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ आफ्नो एजेन्डा अथवा आफूले राखेको मागमा चाहिँ हामी दुईतिरबाट मात्रै भारतबाट वेष्टित हुन्छौँ, घेरिन्छौँ, किन पूर्वपट्टिको जमिन त सबै हाम्रो हो, हामी बङ्गलादेशसँग सिमाना जोडिन्छ, हाम्रो भुटानसँग जोडिन्छ भनेर हामीले भनेका छौँ। तर के भने नेपाल सरकारले जबसम्म सुगौली सन्धिलाई मानिरहन्छ तबसम्म त हामी तिनतिरबाट भारतबाट घेरिन्छौँ, तिनतिरैबाट।
हजुर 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 हजुर।
भने त्यस्तो अवस्थामा चाहिँ अब नेपाल प्रवेश गर्ने ठाउँ भनेको भारत नै हो, चाहे त्यो जमिनबाट होस् चाहे आकाशबाट।
त्यो कारणले चाहिँ भारतलाई बिचमा ल्याएर उसलाई फकाएर त्यसपछि दुइटै मिलेर चाहिँ नेपालमा केही खेम
हजुर, नेपालमा भन्दा पनि दुइटै मिलेर नेपालको जमिन प्रयोग गरेर चीन विरुद्ध गतिविधि गर्ने कुरा चाहिँ यहाँ त्यसमा छ।
ए यिनीहरूको
यद्यपि भारतले बुझ्नुपर्ने कुरा के भने दुर्भाग्यवश भोलि चाहिँ अमेरिकी सेना नेपालमा प्रवेश गर्यो भने त्यो सेना किन आउँछ भन्नु त? के एभरेस्ट हेर्न आउने हो, कञ्चनजङ्घा पदमार्गतिर जाने हो, अनि पोखरा घुम्ने हो?
हो हो, स्पष्ट छ।
त्यो के अरे हतियार लिएर आएकोले त पड्काउँछ हतियार त, हतियारको त लक्ष्य हुन्छ।
हो हजुर।
त्यो लक्ष्य कहाँ छ भन्दाखेरि त्यो तिब्बत हो। तिब्बतलाई अस्थिर बनाएर डिस्टर्ब गरेर अब सकेसम्म त त्यसलाई चाहिँ अब चिनबाट अलग्याएर अनि चिनलाई कमजोर पार्ने एउटा रणनीति अमेरिकाको छ।
हजुर।
त्यो रणनीतिमा भारत पनि सहायक सिद्ध हुँदै गइरहेको छ। र अहिले चाहिँ के भने अब तपाईँले हेर्नुभयो भने भारत र चिनको सीमा तिब्बतका सन्दर्भमा जति बढी जोडिन्छ नि, अब त्यो चाहिँ त्योभन्दा कम छ नेपालमा। तर के भने भाइटल ठाउँहरू चाहिँ नेपालमा बढी छन् क्या तिब्बत प्रवेश गर्नको निमित्त,
हजुर। ए ए यदि यस्तो
अनि त्यसका निमित्त नेपाललाई प्रयोग गर्नको निमित्त यो प्रयास भइरहेछ।
भनेपछि त यो त सिधा रूपमा चाहिँ यो चाइनालाई त थाहा छ त यो कुरा, यिनीहरूको चाहिँ के रणनीति हो, कुन हिसाबले आउन खोजिरहेको छ, नेपालको सरकारले र नेपाली नेताहरूले चाहिँ यसलाई कसरी लिइरहेको छ भनेको त भन्ने कुरा चाइना सरकार अनभिज्ञ होला सर?
होइन, चाइना सरकार पूर्ण रूपमा विज्ञ छ। हाम्रो यहाँ नेपालमा चाहिँ जो चिनिया राजदूत हुनुहुन्छ उहाँले चाहिँ एमसिसी चयन गर्न, त्यसलाई स्वीकार्न वा अस्वीकार गर्न नेपाल स्वतन्त्र छ, हामीलाई चाहिँ केही आपत्ति छैन भनेर भन्नुभयो उहाँले।
हजुर हजुर हजुर। ए
तर के भने नेपालले पहिले केमा ध्यान दिनु पर्यो भने नेपालले जहिले पनि वान चाइना पोलिसी अपनाइरहेछ, एक चीन नीति, चाहे त्यो होइन।
हजुर। ए त्यो भनेको
अब संसारमा अमेरिकी प्रयास के छ भने ताइवानलाई पनि अलग्याउने होइन, त्यसै गरी तिब्बतलाई पनि फ्री गर्ने, अनि अहिले त अब के भने अरू क्षेत्र पनि प्रवेशमा पनि आइसके चिनभित्र पनि, तर के भने मुख्य रूपमा अब ताइवान र तिब्बत यी दुईटालाई चाहिँ अब अस्ति भर्खरै तपाईँले चाहिँ अस्ति भर्खरै के भन्ने हिजो अस्ति मात्रै एउटा के कुरा आयो भने अब नेपालमा भएका तिब्बती शरणार्थीलाई चाहिँ अब बाहिर जानको निमित्त ट्राभल डकुमेन्टहरू चाहिँ सहजतापूर्वक दिने र त्यसमा चाहिँ राष्ट्रियता चाहिँ टिबेटियन लेख्नुपर्छ, लेखेकोलाई मान्यता दिने भनेको छ।
ए ए हजुर।
अब टिबेटियन जस्तो नेपालको राष्ट्रियता नेपाली, हामी त इन्डिपेन्डेन्ट कन्ट्री हौँ, तर तिब्बतियन जो चाहिँ भारत को चाहिँ धर्मशालामा दलाई लामा बसेको छ, त्यहाँबाट निर्वाचित सरकार चलिरहेको छ, उनीहरू तिब्बत सरकार भन्छन्।
हजुर हजुर हजुर। ए हजुर।
अनि नेपालमा चाहिँ हामीले चाहिँ राष्ट्रियता भनेर तिब्बतियन भनेर लेखिदिने हो भने हामीले त तिब्बतलाई इन्डिपेन्डेन्ट कन्ट्री मानेको भयो, त्यो अमेरिकी प्रयास हो, त्यो अमेरिकी नीति हो।
ए यो
अनि त्यो नीतिमा हामी चाहिँ वान चाइना पोलिसी भन्ने अनि तिब्बतलाई चाहिँ इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा तिब्बतियन के अरे राष्ट्रियता दिने स्वीकार्ने, त्यो कुरा त हामीलाई स्वीकार्य हुँदैन।
ए अँ सर यो चाहिँ यो
त्यो यसरी चाहिँ नेपालले चाहिँ अब यो एमसिसीको बारेमा चाहिँ अब त्यो भोलि त त्यही रूपमा जाने हो भने हामीले वान चाइना पोलिसी, मैले अघि तपाईँलाई भने नि, चिनले हामीलाई हेरिरहेको छ, नेपालले वान चाइना पोलिसी त भनिरहेको छ, तर उसले एमसिसीलाई स्वीकार गर्यो भने ऊ वान चाइना पोलिसीमा छैन भन्ने कुरा चाहिँ चाइनाले राम्रोसँग बुझ्छ।
हजुर हजुर हजुर। ए
त्यस पछाडि हामीले बेहोर्नुपर्ने सङ्कट त फेरि आफ्नो ठाउँमा छ नि। भोलि एकछिनलाई मानिलिउँ, यो काल्पनिक होला, कसैले काल्पनिक कुरा गर्यो फलानुले भन्लान्, तर के भने हिजो हामीलाई चाहिँ भारतले नाकाबन्दी गरे जस्तै एमसिसीमा हामीले चाहिँ स्वीकार गरिसकेपछि, संसदले अनुमोदन गरिसकेपछि चिनले नाकाबन्दी गर्यो भने हाम्रो अवस्था के होला?
भिखारी हुन्छ सिधा कुरा।
त्यो हुँदैन भन्ने ग्यारेन्टी कसले लिन्छ? एमसिसी नेपालमा आएर चीन विरुद्ध लक्षित छ,
हजुर।
अनि हामी चाहिँ अमेरिकालाई नेपालमा निम्त्याएर चीन विरोधी गतिविधि गर्नको निमित्त छुट दिँदैछौँ भने त्यो छुटको दण्ड त नेपालले पाउँछ, त्यो त सरकारले सोच्नु पर्यो नि त बेलैमा।
यो सरकारलाई यो कुरा थाहा छ कि थाहा छैन होला, या त उसले चाहिँ यो कुराहरूलाई चाहिँ हजुरले भनेको यो कुरालाई चाहिँ टेकेर हेपेर अहिले चाहिँ यो संसदमा पारित गर्न लागेको हो कि के हो चाहिँ कुरा? यिनीहरूले यिनीहरूको यो हाम्रो नेताहरूको दिमागमा यतिखेर चाहिँ के चाहिँ चलिरह होला अनुमान गर्न सक्नुहुन्छ?
होइन, कुरा चाहिँ के भने अब केही चिज खाएपछि नुन खाने भन्छन् नि, नुन खाएपछि नुनको सोझो गर्नु पऱ्यो।
ए ए
तपाईँले पनि घरमा पालेको कुकुरलाई मासु दिनुभएको छैन, तर पल्लो घरकोलाई दियो भने उतै जान्छ क्या कुकुर,
ए
घरै छाड्छ खाइसकेपछि नुनको सोझो।
नुनको सोझो। अब यो एमसिसीको बारेमा जस्तै चाइना सरकारलाई चाहिँ यसबारेमा जानकार छ। यसमा चाहिँ रसियाको के छ सर, रसियाको सोच के होला अथवा नेपालमा यस किसिमको चाहिँ एमसिसी आउन खोजिरहेको छ भन्ने यो रसियासँग यसले सम्बन्ध राख्छ राख्दैन यस विषयले?
होइन, सुरक्षा परिषदको एउटा राष्ट्र
कसरी छुन्छ रसियासँग यो कुरा?
रसिया होइन। एउटा कुरा के भने अमेरिकी र रुसी अब सिद्धान्त, अब राजनीतिक सिद्धान्त, अब रणनीतिक हिसाबले, सामरिक हिसाबले अब दुइटै चाहिँ प्रतिस्पर्धी हुन् कि।
ए
हिजो चाहिँ सोभियत सङ्घलाई विखण्डन गर्नको निमित्त अमेरिकी प्रयास थियो र त्यो सफल भयो नि।
बिएस भन्नाले जस्तै ए
त्यो कुरा त रसियाले राम्रोसँग बुझिरहेको छ नि त, होइन?
अह
त्यस कारणले रसियाको हितमा कुनै पनि अमेरिकी गतिविधि त पक्षमा छैन नि, त्यो कुरा त रसियालाई राम्रोसँग थाहा छ।
ए ए
किनभने यहाँ चिनलाई कमजोर गर्नु भनेको चिन र रुसको त एक किसिमको सोलिडारिटी छ नि त, अहिले राम्रो सम्बन्ध छ, होइन?
ए राम्रो सम्बन्ध।
किनभने अमेरिकालाई हेर्ने दृष्टिकोणमा उनीहरूले आफ्नो दृष्टिकोण करिब करिब एक बनाएका छन्।
ए
त्यो हिसाबले अमेरिका चाहिँ नेपालमा प्रवेश गरेर चिनलाई कमजोर गर्ने उद्देश्यका साथ आएको हो भने त्यसको त दीर्घकालीन असर त सिधै परिहाल्छ रुसमा पनि।
ए
त्यो चाहिँ प्रत्यक्ष रूपमा नपरोस्, तर के भने रणनीतिक हिसाबले ऊ एउटा चाहिँ सुरक्षा परिषदको राष्ट्र भएको नाताले र चाहिँ उसको छिमेकी राष्ट्र चिनमा, मित्र राष्ट्र चिनमा चाहिँ अब बाधा व्यवधान आउँछ भने भोलि चाहिँ त्यहाँ सफल भइसकेपछि त्यो भोलि रुसमा पनि सर्न सक्छ नि त।
ए
उसले सतर्कता अपनाउने कुरा त स्वाभाविक हो,
भनेपछि ए भनेपछि नेपालमा एमसिसी आयो र त्यस किसिमको चाहिँ नेपालमा त्यो किसिमको खेलहरू खेल्न थाल्यो चाइना विरुद्ध भने रुस चुप लागेर बस्दैनन्।
होइन? ऊ चाहिँ चिनको पक्षमा हुन्छ।
हजुर
एउटा कुरा तपाईँलाई म के भन्छु भने एउटा सम्भाव्य कुरा नि, यदि अमेरिकी सेना नेपालमा आयो भने के हुन्छ भन्नुहुन्छ भने ऊ त तपाईँलाई मैले अघि नै भनिसकेँ, ऊ यहाँ चाहिँ पदमार्गमा जाने होइन, ती सेना त बन्दुक पड्काउने हो, होइन?
हजुर अँ अहो
अब तिनले त अघि मैले भनिसकेँ चिन विरुद्धै लक्षित हो भने नेपाल के हुन्छ? अनि अमेरिकी सेनामा नेपालमा बसेर चाहिँ चिन विरुद्ध गतिविधि गरेपछि चिनिया सेना नेपालमा प्रवेश गर्छ, अनि हामी के सिरिया हुने, हामी अफगानिस्तान हुने, त्यो स्थिति उत्पन्न हुन्छ।
ए
तर के हो भने भारत र चिन ठुल्ठुला मुलुक हुन्, यी दुइटै मुलुकले मिलेर अब त्यो अमेरिकी हस्तक्षेपलाई निरस्त पार्ने उनीहरू एक हुन्छन्।
हजुर
त्यो एक हुँदाखेरि हामी के हुन्छौँ?
पिसिन्छ।
हामी त पिसिन्छौँ। अनि भोलि हामी सिक्किम हुन्छौँ कि, हामी भुटान हुन्छौँ कि, अथवा हाम्रो चाहिँ कुनै अस्तित्व रहँदैन कि?
ए हजुर ए
किनभने भोलि त हाम्रो गल्तीले हाम्रो निर्णय गर्ने अधिकार त भारत र चिनमा निहित हुन्छ।
अँ
त्यति बेला हाम्रो सार्वभौमसत्ता रहन्छ कि रहँदैन भन्ने कुरा पनि यत्तिकै महत्त्वपूर्ण छ कि। तपाईँलाई म चाहिँ 1792 को एउटा सन्धितिर लैजान्छु, जो चाहिँ नेपाल र 1792 यसको चाहिँ नेपाल चिन सन्धि हो, त्यो बेत्रावती सन्धि पनि त्यसलाई भनिन्छ।
1792। हजुर ए हजुर
त्यसमा चाहिँ मैले अहिले ठ्याक्कै भन्न सक्दिनँ धारा 5 र 6 मध्ये के हो, तर के भने 5 र 6 मध्ये एउटा हो।
हजुर
त्यसमा के लेखेको छ भने यदि कुनै विदेशी मुलुकले नेपालमा सैनिक आक्रमण गरेको खण्डमा त्यसलाई विफल पार्न चिनले भरपर्दो सहयोग गर्नेछ, अथवा त्यसलाई चाहिँ विफल पार्नेछ, अथवा चाहिँ त्यसलाई असफल पार्न कुनै पनि प्रयास बाँकी राख्ने छैन,
हजुर हजुर ए ए
जुनसुकै प्रयास पनि गर्नेछ भन्नुको अर्थ।
ए
भनेपछि भोलि त्यो सन्धिमै लेखेको छ, त्यो सन्धि अहिलेसम्म बरकरार छ, कायम छ।
यो सर सन्धिमै लेखेको छ है यो। ओहो, त्यत्रो भनेपछि त्यसो भन्दा त्यत्रो नेपाललाई चाइनाबाट त्यत्रो ब्याकअप छ।
हजुर
त्यसो हो भने अहिले सञ्चार मन्त्री गोकुल बास्कोटाले चाहिँ यदि अमेरिकाले चाह्यो भने नेपाललाई जे पनि गर्न सक्छ, एमसिसीको कुरा छाडौँ, इरानलाई जस्तो गर्न सक्छ भनेर जुन अभिव्यक्ति दिनुभएको छ नि, अनि यो अभिव्यक्ति हजुरले सुन्नु भएको छ?
हजुर सुने हजुर।
भनेपछि यो अभिव्यक्ति दिने गोकुल बास्कोटालाई, सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूलाई यो कुरा थाहा छ कि थाहा छैन होला कि जब चाहिँ 1792को चाइना नेपाल सन्धिकोमा चाहिँ यदि भोलि नेपालमा त्यस्तो किसिमको कुनै एउटा चाहिँ दुर्घटना भयो, विदेशी हस्तक्षेप भयो भने चाइनाले चाहिँ नेपाललाई जुनसुकै सहयोग गर्न तयार छ, ब्याटल फिल्डमा आएर, त्यही होइन सर, ब्याटल फिल्डमा आएर चाहिँ सहयोग गर्न तयार छ भन्ने यो सन्धिको कुराहरू माननीय सञ्चार मन्त्री गोकुल बास्कोटालाई जानकारी छैन?
उहाँलाई थाहा नहुन पनि सक्छ एउटा कुरा, किनभने सबै कुरा पढेको हुन्छ भन्ने छैन।
हजुर।
तर उहाँले यो कुरा धेरै अगाडिदेखि उठिरहेको छ, हामीले उठाइरहेका छौँ कि 1792 को सन्धि अनुसार चाहिँ यदि फरेन पावरले नेपालमा आक्रमण गरेको खण्डमा चाहिँ चाइनाले चाहिँ त्यसलाई विफल पार्नको निमित्त जेसुकै पनि कदम उठाउन सक्छ भन्ने कुरा सन्धिमा छ।
ए हजुर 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 हजुर
र मानिलिनुहोस् न, भोलि चाहिँ के अहिले सरकारले एमसिसीका पक्षमा जतिसुकै वकालत गरे पनि धेरै बुद्धिजीवीहरू र रुलिङ पार्टीका पनि केन्द्रीय समितिका धेरै सदस्यहरू यसको विरुद्धमा छन् भन्ने कुरा बाहिर प्रचारमा आइरहेको छ भने भोलि चाहिँ त्यसका बावजुद पनि एकछिनलाई मानिलिनुहोस् पार्टीले हुप जारी गर्यो, हुप मान्नुपर्ने अवस्था आयो कि त अब के हुन्छ भने आइदर अर्को कुरा आउँछ कि चाहिँ भने पार्टी विभाजन हुनु पऱ्यो, कि चाहिँ भने हुप मानेर जानु पऱ्यो, त्यो स्थिति त आउँछ भोलि।
हजुर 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 हजुर
भने यदि त्यसो गरेर चाहिँ एमसिसी पास गरियो भने अमेरिकी सेना आएको दिन नेपाली जनताले चीन सरकारलाई चाहिँ हाम्रो विरुद्ध चाहिँ अब आक्रमणको प्रयास भयो, विदेशी सेना आइसक्यो, त्यस कारणले यसलाई हटाउनुको निमित्त हामी तपाईँको चाहिँ सहयोगको अपेक्षा गर्छौँ भनेर जनताको तर्फबाट चाहिँ पत्र गयो भने के हुन्छ?
हजुर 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 ओहो, यो सम्भावना हो।
यो सम्भावना छ नि।
युवा अरूले भने युवाहरूले चाहिँ ल अब हामीलाई चाहिँ सहयोग गर्नु पर्यो, अब हामी के गर्नु पर्यो त, हामी त्यहाँ
होइन, अमेरिकी सेना आउनु भनेको हामी पिसिनु हो कि?
हजुर
त्यो अमेरिकी सेना चाहिँ यहाँ पिस ल्याउनुको निमित्त आउने होइन नि त, ऊ त के भने अस्थिरता सिर्जना गर्नुको निमित्त आउने हो, चिनलाई कमजोर पार्नको निमित्त आउने हो।
लभ एन्ड पिसको लागि आउने होइन भन्ने हो।
अनि हामी चाहिँ के अब त्यो पहिले पहिले हामी कुरा गर्थ्यौँ चीन र भारत चाहिँ मिले भने पनि अब हामीलाई नै उनीहरू चाहिँ माया गर्दाखेरि पनि अब सागबारी नासिने, उनीहरू झगडा गऱ्यो भने पनि झन् सबै हाम्रो चाहिँ जमिन समाप्त हुने भन्ने जस्तै एउटा कुरा हामी गर्छौँ नि, मिल्दा पनि ठिक छैन नमिल्दा पनि ठिक छैन भन्ने जस्तै।
हजुर हजुर हजुर
अब यहाँ त के भयो भने त्रिपक्षीय भिडन्त भयो, किनभने चीन र भारत नेपालमा अमेरिकी उपस्थितिलाई स्वीकार्दैनन्।
ए अँ ए हजुर
तत्काललाई भारतले चाहिँ अन्यथा नगरे पनि उसको पनि हितमा छैन अमेरिकी सेना नेपालमा आउनु। त्यस कारणले भोलि त अमेरिकी सेना नेपालमा आएको खण्डमा त्यसलाई हटाउनुको निमित्त चीन र भारतको एउटा एकदम डिप एउटा प्याक्ट भइहाल्छ कि।
अनि भनेपछि अहिले चाहिँ भने दुईवटा एउटा धार देखियो सर। दुईवटा धार के भन्दाखेरि एउटा चाहिँ एमसिसी आउनु भनेको नेपालको काँधमा बन्दुक राखेर चाहिँ चाइनातिर तेर्साउनु देखियो एउटा, यसलाई यसरी मान्न सकिएला?
अनि एउटा होइन मेजर कुरा नै त्यही हो।
मुख्य मेजर कुरा यो भयो। अर्को कुरा सेकेन्डमा चाहिँ नेपालमा भएका खनिज तत्त्वहरू युरेनियमहरूप्रति उनीहरूको चाहिँ आँखा गाडेको हुन सक्ला?
तपाईँले त्यहाँ देख्नुभयो भने बौद्धिक सम्पत्तिमाथि चाहिँ सबै अमेरिकी अधिकार हुनेछ भनेर।
हजुर
कहाँ हुन्छ त भन्दाखेरि जहाँ जहाँ ट्रान्समिसन लाइन जान्छ त्यसको एरिया उसले तोक्छ आफैले, अनि त्यहाँ चाहिँ त्यस्तो चिजहरू रहेछन् भने त्यसमाथिको अधिकार कसको हो त?
हजुर ए
त्यो त अमेरिकाको भयो। अनि नेपालले के चुपचाप हेरिरहने?
अर्को कुरा सर, जस्तै यदि एमसिसी नेपालमा आइहाल्यो भने जस्तै अहिले मनाङ मुस्ताङमा चाहिँ युरेनियमहरू देखिएछ भन्ने यो अनुसन्धानले देखाएको छ।
हजुर
यो यसलाई चाहिँ उनीहरूले त्यहाँको चाहिँ किनभने उनीहरूसँग चाहिँ अत्याधुनिक उपकरणहरू छ, उनीहरूसँग साइन्टिस्ट उनीहरूसँग छ, उनीहरूसँग चाहिँ विभिन्न किसिमको चाहिँ अत्याधुनिक भनौँ न त्यो उपकरणहरूले गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ रातारात चाहिँ भनौँ न जेटहरू छ त्यत्रो चाहिँ अमेरिका पुग्ने।
हजुर
यदि उनीहरूलाई चाहिँ कति घन्टा अथवा कति दिन एमसिसी नेपालमा उनीहरूले सोचेको अनुसार दियो भने नेपालको चाहिँ भनौँ न यो हाम्रो नेपालको युरेनियमहरू कति दिन खाली खाली गर्न सक्ला, कति घन्टा अथवा कति दिन?
होइन, त्यो त अब खानी खनेर निकाल्ने कुरा भयो होइन।
हजुर।
त्यसमा चाहिँ अमेरिकाको र भारतको आँखा मात्रै होइन, त्यहाँ उत्तिकै मात्रामा चाहिँ रुसको र चिनको पनि आँखा परेको छ।
ए
त्यस कारणले अमेरिकाले अत्याधुनिक हतियार प्रयोग गर्दैमा त्यो स्थिति आयो भने तुरुन्तै चिनले त्यसलाई चाहिँ खत्तम पार्नको निमित्त अर्को हतियार प्रयोग गर्छ।
ए
त्यो उसलाई आफ्नै आँखा अगाडि चाहिँ लिएर गएको हेर्न सक्छ र चाइनाले।
ए भनेपछि त्यसमा चाहिँ यो रणनीति उनीहरूको यो सोच चाहिँ यो एमसिसी नेपाल आउनको लागि एउटा सोच भनेको नेपालमा भएका चाहिँ खनिज तत्त्वहरू अथवा त्यसलाई चाहिँ लाने एउटा त्यो उनीहरूको कूटनीतिक त्यो सोच हुन सक्ला?
त्यो नहुने भएदेखि त उसले चाहिँ बौद्धिक सम्पत्तिमाथि अमेरिकी अधिकार हुनेछ भन्दै नै थिएन नि, त्यही लिनको निम्ति त्यो भनेको हो।
ए ए हे। अनि अब यसो अघि नै हामी
अर्को कुरा म तपाईँलाई भन्छु नि, एउटा कुरा के भने यो अमेरिकाले जुन ट्रान्समिसन लाइन बनाउँदैछ नि, यो एमसिसी पास भयो भने त्यो त कस्तो छ भन्नुहुन्छ भने तपाईँले चाहिँ अमेरिकी दूतावास पनि हेर्नुभएको छ बाहिरबाट, हामीले ब्रिटिस एम्बेसी पनि देखाएको छौँ, हामीले चाहिँ भारतीय दूतावास पनि देखाएको छौँ।
हजुर हजुर हो भारतीय हजुर
अब सबैभन्दा धेरै क्षेत्रफल भारतीय दूतावासको छ भनिन्छ।
हजुर
अब पहिले चाहिँ बेलायतको थियो, त्यो चाहिँ अब इन्डियाको इस्टाब्लिसमेन्ट पछि अब त्यसलाई चाहिँ बाँडेर बेलायत र इन्डियाले गरे भन्दाखेरि चाहिँ तैपनि धेरै भूभागभित्र चाहिँ क्षेत्र चाहिँ भारतको दूतावासको छ भनिन्छ।
अह
मैले भन्न खोजेको कुरा के भने त्यस्तो दूतावासभित्र त्यो देशको सार्वभौमसत्ता हुन्छ क्या, त्यहाँ नेपालको सार्वभौमसत्ता हुँदैन, त्यो उनीहरूकै देश बराबरै मानिन्छ कि।
ए हो उनको राज्य एउटा ठिक हो।
अनि भोलि त्यो एमसिसी अन्तर्गत ट्रान्समिसन लाइन बनाउँदै जाँदाखेरि चाहिँ त्यो ट्रान्समिसन लाइनले जुन एरिया कभर गर्छ नि त्यो सबै क्षेत्रमा चाहिँ अमेरिकी प्रभुत्व रहन्छ।
हजुर हजुर ए
अनि हामी के भनौँ त, कति लामो ट्रान्समिसन लाइन होला, कहाँ कहाँ पुग्ला, त्यो त अब भइसकेकै कुरा छ।
हजुर
सरी, मैले भन्न खोजेको कुरा के भने हामी हाम्रो देशको सार्वभौमसत्ता
हजुर
प्रकारान्तरले एमसिसी पास भएमा
हजुर
अमेरिकाको हातमा दिँदैछौँ।
ए सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ बताइदिनुहोस् कि जस्तै इन्डो पेसिफिक भनेको चाहिँ यो के हो, कसरी बुझ्ने सर्वसाधारणले?
इन्डो पेसिफिक स्ट्राटेजी भन्ने चाहिँ अब एसिया पेसिफिक भन्थ्यो पहिले।
ए हजुर
अब खास गरी जब चिनले
हजुर
बेल्ट एन्ड रोड एउटा कन्सेप्ट ल्यायो, बिआरआई,
हजुर बिआरआई हजुर
अब त्यो कन्सेप्टले चाहिँ अब अफ्रिकी मुलुकहरूसम्म, एसियामा र युरोपसम्म पनि उसको प्रभाव विस्तार हुँदै जाने सम्भावना बढेर गयो।
हजुर हजुर ए
रेशम मार्गलाई बिउताउने भनेको व्यापार मार्गलाई चाहिँ पुरानो व्यापार मार्ग त्यसलाई फेरि चाहिँ रिभाइभ गर्ने, त्यसमा चाहिँ अब के गरी गर्ने त भन्दाखेरि रोड, त्यो रोड चाहिँ अब सडक पनि हुनसक्छ र त्यो सँगसँगै रेल मार्ग पनि हुनसक्छ होइन, त्यसमार्फत चाहिँ व्यापार विस्तार गर्ने भन्नेतिर गइसकेपछि त्यो चिनिया प्रभाव विस्तार भएको अमेरिकाले महसुस गर्यो आर्थिक रूपमा है।
हजुर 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 ए हजुर अँ
तर त्यो चाहिँ यद्यपि अमेरिकीहरूको भनाइ के छ भने यो पनि आर्थिक आवरणमा सैनिक विस्तार पनि हुनसक्छ भन्ने कुरा पनि गरेका छन्। तर के भने अहिले हामीले हेर्दाखेरि चाहिँ पारदर्शी छ, त्यो चाहिँ आर्थिक मुद्दा सबभन्दा प्रभावशाली छ त्यो बिआरआईभित्र।
हजुर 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 ए हजुर
तर त्यसले चाहिँ अब कसरी रोक्ने त अब चिनको विस्तारलाई